Hello, good morning everyone, it's me Hitesh Sharma. हजुरलाई स्वागत गर्दैछु एचएलएडीमा। आज हामीहरू अल्कोहल र फिनोलको पौर साल सोधिरहेको क्वेसनहरू र रिपिटेड क्वेसनहरू चाहिँ जुन छ त्यसको बारेमा हामी हेर्नेछौँ। र केमिस्ट्रीको लागि तिमीहरूको मोस्ट इम्पोर्टेन्ट टपिक हो के, मोस्ट इम्पोर्टेन्ट टपिक अल्कोहल र फिनोल, यो दुवै यति इम्पोर्टेन्ट हो कि तिमीलाई चाहिँ 10 मार्कको यहीँबाट उठ्छ। अल्कोहल र फिनोलबाट तिमीलाई 10 मार्कको उठ्छ। यसबाट तिमीलाई रिजनिङ क्वेसन, त्यसपछि इम्पोर्टेन्ट रियाक्सनहरू र केमिकल प्रोसेसहरू र प्रिपेरेसनहरू आज हामी हेर्छौँ र त्यही क्वेसनहरू चाहिँ आइरहेको हुन्छ। कुरा बुझ्नुभयो? यहाँ हेर्नु तिमी हजुरलाई, यहाँ हेर्नु, वेट अ मिनट, यहाँ हेर्नु त, यहाँ चाहिँ तिमीलाई के छ मार्किङ गर्दाखेरि अल्कोहल र फिनोलबाट कति मार्कको सोधिरहेछ तिमीहरूलाई? अल्कोहल र फिनोलबाट जम्मा चाहिँ तिमीलाई एउटा फिनोलबाट एउटा चाहिँ सर्ट एन्सर क्वेसन सोधिरहेछ फिक्स, फिनोलबाट एउटा सर्ट एन्सर क्वेसन सोधिरहेछ। एमसिक्यूमा तिमीहरूलाई अल्कोहल र फिनोलबाट कहिले पनि आउँदैन र अल्कोहलबाट तिमीलाई के छ एउटा चाहिँ लङमा चाहिँ सोधिरहेछ 5 मार्कमा, लङमा 5 मार्कको चाहिँ सोधिरहेछ र सर्टमा चाहिँ तिमीलाई फिनोलबाट चाहिँ 5 मार्कको सोधिरहेछ। जम्मा कति मार्क भयो अल्कोहल र फिनोलबाट? 10 मार्क। 10 मार्कको चाहिँ तिमीलाई अल्कोहल र फिनोलबाट सोधिरहेछ। कुरा बुझ्नुभयो? अल्कोहल र फिनोलबाट जम्मा कति मार्कको? 10 मार्कको सोधिरहेछ प्रत्येक साल। अब चाहिँ यहाँ जाउँ, 10 मार्कको सोधिरहेछ भने 10 मार्कको लागि हामीलाई के गर्नुपर्छ? पढ्नु पनि पर्ने हुन्छ। त्यसैले धैर्य गरेर लास्टसम्म हेर्नुहोला र पढ्नुहोला, बुझ्नुहोला। जहाँ बुझ्नु भएन त्यहाँ चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला। मेरो नम्बर त यहाँ तल छँदैछ, यो नम्बरमा चाहिँ मलाई कन्ट्याक्ट गर्नु जहाँ बुझ्नु भएन भने। यहाँ चाहिँ अब अल्कोहल र फिनोलमा हेर, फर्स्टमा चाहिँ हामी सर्ट एन्सर क्वेसन हेर्छौँ, त्यसपछि इम्पोर्टेन्ट रियाक्सन, त्यसपछि लङ एन्सर क्वेसनहरू पनि हामी हेर्छौँ। लङ एन्सर क्वेसनमा चाहिँ तिमीलाई 5 मार्कको सोध्छ भने हामी 5 मार्कको मात्र हेर्छौँ, त्योभन्दा बढीको हामीलाई हेर्नु पर्दैन, बुझ्यो? अब फर्स्टमा यहाँ हेर क्वेसनहरू, यहाँ हेर त, सर्ट एन्सर क्वेसनमा के सोध्छ? First question, phenol is more acidic than aliphatic alcohol. Aliphatic अल्कोहलभन्दा के हुन्छ? फिनोल मोर एसिडिक हुन्छ। किन? वाइ? अरे यार, रेजोनेन्स स्ट्रक्चरको कारणले गर्दा। यस्तो क्वेसन आयो भने तिमीलाई एराइल कम्पाउन्ड अनि एलिफेटिक कम्पाउन्डबाट आयो भने तिमीलाई के गर्ने? आँखा मुनेर लगाइदिने। के आँखा मुनेर लगाइदिने, के लेखिदिने? लगाइदिने, लेखिदिने। एमसीक्यूमा यहाँबाट आउँदैन, एमबिबिएसको स्टुडेन्टहरूलाई चाहिँ लगाइदिने, एमबिबिएसको स्टुडेन्टहरूले रेजोनेन्स चाहिँ लगाइदिने। अनि तिमीहरू के गर्ने? एनइबीमा के गर्ने? लेखिदिने, is more acidic due to the resonance structure of phenol. फिनोलले के गर्छ? रेजोनेन्स स्ट्रक्चर दिन्छ, त्यसको कारणले गर्दा। तर एलिफेटिकले के गर्छ? एलिफेटिकले के गर्छ? तिमीलाई कुनै रेजोनेन्स स्ट्रक्चर दिँदैन, बुझ्यौ? त्यसैले चाहिँ phenol is more acidic resonance स्ट्रक्चरको कारणले गर्दा। अनि एउटा त्यो भयो, अनि अर्को चाहिँ के छ? फेनोक्साइड आयनको कारणले गर्दा पनि हुन्छ। कुरा बुझ्यो? आज 2 नम्बरमा हेर त, how is 3 hydroxy butanol obtained from ethanol? 3 hydroxy butanol चाहिँ इथानलबाट कसरी बन्छ? तिमीलाई 3 हाइड्रोक्सी ब्युटानलमा के छ? कार्बन नम्बर बढी छ। के छ? कार्बन नम्बर के छ? बढी छ। बढी भनेको के छ? 2 गुणा कार्बन नम्बर छ। भने हामीले यहाँ के गर्नु पर्यो? दुईवटा मोलिकुल अफ the इथानललाई के गर्नु पर्यो? कन्डेन्स गर्नु पर्यो। इथानललाई हामी के गर्नु पर्यो? कन्डेन्स गर्दाखेरि हामीलाई कार्बन नम्बर पुग्छ, पुग्छ। त्यसैले हामी यहाँ के लगाउनु पर्यो यस्तो कन्डिसनमा? Aldol condensation reaction. अब भन्छु एल्डोल कन्डेन्सेसन रियाक्सन भनेको के हो यार? एल्डोल कन्डेन्सेसन रियाक्सन भनेको के? तिमीलाई यदि तिमीले एल्डिहाइडलाई तिमी एक्वासियस एनएओएचसँग रियाक्सन गरायो भने, एक्वासियस सरी डिल्युट एनएओएचसँग हिट गर्यो भने त्यहाँ के हुन्छ? तिमीलाई कन्डेन्स भएर एउटा चाहिँ ठुलो बिग मोलिकुल्स बन्छ। त्यो बिग मोलिकुल के हुन्छ यहाँ? 3 हाइड्रोक्सी ब्युटानल बन्छ, बुझ्यौ? यो भइहाल्यो। 3 नम्बरमा हेर अब, name the isomer of C3H8O which undergoes iodoform test. तिमीलाई चाहिँ यहाँ भनेछ, यहाँ चाहिँ मोलिकुलर फर्मुला दियो र यसको चाहिँ के भन्छ आइसोमरहरू के के छ र त्यो मध्ये कुन चाहिँ आयोडोफर्म टेस्ट दिन्छ। अब यो कुरा याद राख, तिमीहरू त यो आइसोमर त आफै बनाइहाल्छौ। तिमीहरू एउटा कुरा याद राख, आयोडोफर्म टेस्टको लागि जहिले पनि के हुन्छ? एउटा CH3 group के हुन्छ? लिङ्क भएको हुनु पर्यो। आयोडोफर्मको लागि जहिले पनि के हुनु पर्यो?
एउटा CH3 group link भएको हुनु पर्यो। तर यहाँ हेर्दा फर्स्ट आइसोमरमा CH3 group direct link भएछ फङ्सनल ग्रुपको साइड, फङ्सनल ग्रुपको कार्बनसँग भएछ छैन। फङ्सनल ग्रुप वा फङ्सनल ग्रुपको कार्बनसँग CH3 group link direct link भएछ, भएछ छैन। त्यहाँ चाहिँ लिङ्क कति भएछ? CH3 CH2 CH2 चाहिँ लिङ्क डाइरेक्टली भएछ। त्यसैले फर्स्टले के गर्दैन? आयोडोफर्म टेस्ट दिँदैन। तर सेकेन्ड नम्बरमा हेर्दा यहाँ पनि CH3 छ, यतापल्ट पनि CH3 छ, दुवैपल्ट CH3 छ भने त्यसले के गर्छ? त्यसले चाहिँ त्यहाँबाट त्यसले के गर्छ? आयोडोफर्म टेस्ट दिन्छ र CH3 चाहिँ ग्रुप त्यहाँबाट रिमुभ भएर के हुन्छ? CHI3 बन्छ। त्यही के हो? आयोडोफर्म। बुझ्यौ? आयोडोफर्म टेस्ट चाहिँ दिन्छ यसले, योले आयोडोफर्म टेस्ट दिन्छ। अब चाहिँ 4 नम्बरमा हेर, how do obtain ethanol from sugar cane. तिमी चाहिँ सुगर केनबाट यानि कि सुगरबाट तिमीले कसरी पिउने दारू, यानि कि पिउने दारू हुन्छ नि इथानोल, खाने दारू नै हो इथानोल, त्यो कसरी तिमी बनाउन सक्छौ रियाक्सन सहित लेख। यसमा चाहिँ तिमी मजाले के गर, फर्मेन्टेसन रियाक्सन तिमीले पढेको होला, पढेको छैन भने यहाँ बुझ। अब फर्मेन्टेसन रियाक्सन के गरेर मजाले लेखिदिने। आएर सुगर केन, सुगरबाट यदि हामीले बनाउनु छ भने हामीले यो मोलासिस भनेको के हो थाहा छ? तिमीहरू गाउँघरमा चाहिँ मिठा चाहिँ खाएको होला, मिठा चाहिँ बनाउनुभन्दा अघि चाहिँ सुगर केनको के गर्छ तिमीलाई त्यहाँबाट चाहिँ निकालेको र के भन्छ जुस हुन्छ, त्यो जुसलाई चाहिँ के गर्छ तिमीले हिट गर्दाखेरि तिमीलाई के हुन्छ अलि बाक्लो खालको चाहिँ लस्सी जस्तो बन्छ, त्यसलाई के भन्छ? मोलासेस भन्छ। त्यो मोलासेसलाई त्यो के हुन्छ, त्यो मोलासेसमा चाहिँ सुगरहरू चाहिँ हाई लेभलमा हुन्छ, किनकि सुगर केनबाट नै आएको हुन्छ। त्यहाँ चाहिँ सुक्रोज, अब त्यो सुगरलाई त्यहाँ अब त्यो सुगरलाई चाहिँ क्रिस्टलाइजेसन फर्ममा गऱ्यो भने तिमीले चाहिँ सुगर चाहिँ खाने सुगर आइहाल्छ, जुन चाहिँ चिनी हामीहरू युज गर्छौँ त्यो आइहाल्छ। या त्यहाँ त्यही सुगर जुसलाई कन्सन्ट्रेटेड गरेर तिमीले यदि इस्टमा हाल्यो भने, इस्ट चाहिँ एउटा युनिसेलुलर अर्गानिजम हो, त्यो त थाहा छ। इस्टले किन हाल्नु पऱ्यो? किनकि इस्टमा इन्भर्टेज एन्ड जाइमेज इन्जाइम पाइन्छ, अनि यो युनिसेलुलर। अनि इस्टले के गर्छ? सुक्रोजलाई के गर्छ? ग्लुकोज र फ्रुक्टोजमा तोड्छ पहिला फर्स्ट स्टेपमा। सेकेन्ड स्टेपमा के गर्छ? ग्लुकोज र फ्रुक्टोज मध्ये जसलाई भए पनि त्योमा यदि जाइमेज हालेर के गर्छ त्यसलाई इथाइल अल्कोहलमा तोड्छ र दुईवटा कार्बन डाइअक्साइड मोलिक्युल के गर्छ? रिलिज गर्छ। कुरा बुझ्यो? यो भइहाल्यो तिमीलाई फर्मेन्टेसन रियाक्सन। फर्मेन्टेसन रियाक्सन वा इथानोल चाहिँ सुगर केनबाट कसरी आउँछ त्यो। 5 नम्बर हेर्दा अब के 5 नम्बर हामीलाई के भन्छ? What happens when यदि इथानोललाई यदि हामी हिट गरियो आयोडिनसँग in the presence of aqueous एनओएचसँग, एक्वास एनओएचसँग भने त्यहाँ चाहिँ के भन्छ, के हुन्छ यार? तिमीले जहाँ पनि आयोडिन अनि एक्वास एनओएच आयो भने के हो बुझ्ने? त्यो आयोडोफर्म टेस्ट हो। त्यो के हो? आयोडोफर्म टेस्ट हो। अब इथानोलले कसरी आयोडोफर्म टेस्ट दिन्छ हेर। इथानोलमा के हुन्छ? यतातिर के छ? CH3 group छ, साइडमा छ CH3 group एउटा, अनि एउटा CH2 group पनि छ। यो CH2 चाहिँ यो OH सँग रहिहाल्यो, अनि यो साइडको चाहिँ CH3 छ, त्यो के हुन्छ? आयोडोफर्म टेस्ट दिन्छ। 4I2 अनि 6NO सँग रियाक्सन गरेर के दिन्छ तिमीले? आयोडोफर्म दिन्छ। अनि यसले चाहिँ आयोडोफर्म टेस्ट यो चाहिँ लेखिदिने। कुरा बुझ्यौ? आज 6 मा हेर, convert ethanol to propanoic acid. इथानोलबाट, अल्कोहलबाट चाहिँ के गर तिमी प्रोपानोइक एसिडमा चाहिँ कन्भर्ट गर। अब प्रोपानोइक एसिडमा चाहिँ कन्भर्ट गर्नको लागि हामीले के गर्नु पर्यो? एउटा कार्बन नम्बर इन्क्रिज गर्नु पर्यो, किनकि प्रोपानोइक एसिडमा कतिवटा कार्बन हुन्छ? 3वटा कार्बन। इथानोलमा कतिवटा हुन्छ? 2वटा। भने 2वटा बनाएर हामीलाई 3वटा बनाउनु छ भने एउटा कार्बन हामीलाई के गर्नु पर्यो? इन्क्रिज गर्नु पर्यो। इन्क्रिज गर्नलाई हामी के गर्नु पर्यो? केसिएल हाल्नु पर्यो। केसिएन चाहिँ हाल्नु पर्यो। त केसिएन हामी डाइरेक्टली अल्कोहलमा हाल्न सक्छौँ? हाल्न सक्दैनौँ। कति विद्यार्थीहरूले के गर्छ कि डाइरेक्टली अल्कोहलमा केसिएन हाल्छ र केओएच के गर्छ? रिमुभ गरिदिन्छ। केओएच रिमुभ गरेर डाइरेक्टली चाहिँ रियाक्सन गरिदिन्छ। तर त्यहाँ हुँदैन। यो चाहिँ थियोरिटिकल तिमीले चाहिँ यसरी गरिदिन्छौ, तर चाहिँ त्यो चाहिँ एक्चुअली हुँदैन। त्यसैले त्यसलाई के गर्नुपर्छ? पहिला इथाइल आयोडाइड वा इथाइल हेलाइड, कुनै हेलोजन चाहिँ एट्याच भएको चाहिँ इथाइल कम्पाउन्ड चाहिँ पहिला बनाउनु पर्यो। त्यसको लागि PCl3 वा PI3 वा PBr3 जे हाले पनि पुग्छ। त्यो हालेर त्यहाँ के गर्ने? आयोडिन कम्पाउन्ड बनाउने। आयोडिन कम्पाउन्ड बनेपछि त्यसलाई के गर्ने? त्यहाँ चाहिँ केसिएन हाल्यो भने के हुन्छ?
केआई रिमुभ हुन्छ। केवाई केआई यदि तिमीले क्लोरिन हालेछौ भने केसिएल रिमुभ हुन्छ, यदि तिमीले ब्रोमिन हाल्छौ भने केबिआर रिमुभ हुन्छ। त्यो चाहिँ भयो। रिमुभ भएर त्यहाँ के हुन्छ, आएको सारा के गर्छ, सिएन ग्रुप गएर एट्याच हुन्छ। अब सिएन ग्रुप एट्याच भयो भने हामीलाई त्यहाँ के गर्नु छ, त्यहाँ के गर्नु छ, हामीलाई कार्बोजाइलिक एसिड बनाउनु छ। कार्बोजाइलिक एसिड बनाउनु छ भने हामीलाई के थाहा हुनु पऱ्यो, यदि साइनाइड ग्रुप छ जोइन्ट भएको भने तिमीले त्यसलाई हाइड्रोलाइसिस गर्यो एसिडिक मिडियममा भने त्यसले के गर्छ, त्यहाँबाट चाहिँ एमोनिया रिमुभ गर्छ, एमोनिया रिमुभ गर्छ र के गर्छ त्यहाँ NH2 चाहिँ रिमुभ गर्छ। अनि के हुन्छ त्यहाँ चाहिँ OOH आएर जुट्छ, डबल ओ आएर चाहिँ डबल OH आएर त्यहाँ जुट्छ। अनि के भन्छ, के बनाउँछ, प्रोपानोइक एसिड। कुरा बुझ्यो? यो भएर तिमीलाई प्रोपानोइक एसिड बनाउने चाहिँ एउटा तरिका। कार्बोजाइलिक एसिडमा पनि तिमीले कार्बोजाइलिक एसिड पढ्दाखेरि तिमीलाई त्यहाँ पनि हुन्छ कि इथाइल अल्कोहलबाट चाहिँ तिमीले कसरी चाहिँ बनाउन सक्छौ, यो त कुरा भइहाल्यो। अनि तिमीलाई चाहिँ प्रिपेरेसन अफ the propanoic एसिडमा पनि यो चाहिँ आइरहेको हुन्छ, बुझ्यौ? अब सेभेनमा हेर, write the action of propane 2-ol with PCl3। Propane 2-olको चाहिँ PCl3सँग रियाक्सन चाहिँ लेख। अब PCl3सँग तिमीलाई के हुन्छ, जहिले पनि याद राख्ने, PCl3 आयो भने वा PI3 वा PBr3 जे आए पनि के याद राख्ने, तिमीलाई त्यहाँ चाहिँ क्लोरिन के हुन्छ, एट्याच हुन्छ। कहाँ एट्याच हुन्छ, जहाँ चाहिँ फङ्सनल ग्रुप हुन्छ। यहाँ चाहिँ हेर त प्रोपेन टुओलमा फङ्सनल ग्रुप कहाँ छ, सेकेन्ड नम्बरमा छ, सेकेन्ड नम्बर छ भने क्लोरिन कम्पाउन्ड पनि के हुन्छ, त्यही गएर एट्याक गर्छ। त्यही एट्याक गरेर के बनाउँछ, 2 क्लोरोप्रोपेन चाहिँ बनाउँछ, बुझ्यौ? अनि यो त side product POCl3 plus HCl त बन्छ नि। अनि त्यसपछि सेकेन्ड नम्बरमा के भन्थ्यो, monohydroxy benzene with aqueous bromine. तिमीलाई जहिले पनि मोनोहाइड्रोक्सी यदि सोध्यो भने, मोनोहाइड्रोक्सी बेन्जिन छ भने त्यो के बुझ्ने तिमी, फिनोल। त्यो के हो, फिनोल हो। त्यो के हो, फिनोल हो। र हामीले फिनोललाई यदि एक्वासिस ब्रोमिनसँग रियाक्सन गरायो भने के हुन्छ, तिनवटा ब्रोमिन गएर जुट्छ, 3Br चाहिँ गएर के हुन्छ, जुट्छ। त्यही अब यहाँ रियाक्सन हेर, यहाँ तलतिर छ, यहाँ हेर, यहाँ रियाक्सन छ मोनोहाइड्रोक्सी बेन्जिनलाई यदि तिमी एक्वासिस ब्रोमिनसँग रियाक्सन गरायो भने के हुन्छ, त्यहाँ ब्रोमिनेसन रियाक्सन अकर हुन्छ। अनि त्यहाँ चाहिँ तिनवटा चाहिँ ब्रोमिन गएर त्यहाँ जुट्छ, तिनवटा ब्रोमिन गएर जुट्छ, अर्थो र पारामा गएर जुट्छ, बुझ्यो? मेटामा चाहिँ कहिले पनि जुट्दैन। मेटामा चाहिँ ब्रोमिन वा आयो भने वा NO2 group आयो भने के हुन्छ, मेटामा जुट्दैन। कहाँ कहाँ जुट्छ, अर्थो र पारामा, दुवैतर्फ अर्थो र पारामा गएर के हुन्छ, जुट्छ। अनि के बनाउँछ, 2,4,6 ट्राइब्रोमो फिनोल। यो चाहिँ क्वेसन सोधिरहेको हुन्छ यो। अब 8 नम्बरमा हेर, Alcohol of low molecular weight are moderately soluble in water. Alcohol जुन चाहिँ जसको मोलिकुलर वेट के हुन्छ, लो हुन्छ, त्यो चाहिँ वाटरमा सोल्युबल हुन्छ। तर इथर के हो, सेम मोलिकुलर वेट, त्यही मोलिकुलर वेट भएको इथर पनि हुन्छ, तर त्यो के हुन्छ, पानीमा सोल्युबल हुँदैन। अल्कोहल र इथरको के हुन्छ, मोलिकुलर फर्मुला चाहिँ सेम हुन्छ, तर स्ट्रक्चरल फर्मुला के हुन्छ, डिफ्रेन्ट हुन्छ, र फङ्सनल ग्रुप पनि के हुन्छ, डिफ्रेन्ट हुन्छ। भने यहाँ के भनेछ तिमीलाई, अल्कोहल चाहिँ के हुन्छ, सोल्युबल इन वाटर, तर इथर के हुन्छ, सोल्युबल हुँदैन। किन, वाइ? किनकि के गर्छ, अल्कोहलले के गर्छ, अल्कोहलसँग भएको ओएचले के गर्छ, तिमीलाई त्यहाँ हाइड्रोजन बन्डिङ गर्छ। केसँग, H2Oसँग। H2Oसँग के गर्छ, हाइड्रोजन बन्डिङ गर्छ। जस्तै यहाँ ROH छ भने यसको पोजिटिभ चार्ज र यसको नेगेटिभ चार्जले के गर्छ, यहाँ चाहिँ फर्मेसन गर्छ हाइड्रोजन बन्डिङ। यहाँ पनि यसको चाहिँ पोजिटिभ चार्ज नेगेटिभ चार्जले के गर्छ, चाहिँ हाइड्रोजन बन्डिङ फर्मेसन गर्छ। यसरी चाहिँ फर्मेसन गरेको हाइड्रोजन बन्डिङले गर्दा के हुन्छ, अल्कोहल चाहिँ सोल्युबल इन वाटर भइहाल्छ, बुझ्यौ? अब चाहिँ 9 नम्बरमा हेर, 9 नम्बरमा के भन्छ, identify the organic compound ABCD। यहाँ चाहिँ ABCD यो चारवटा हामीलाई अर्ग्यानिक कम्पाउन्ड के भन्छ, आइडेन्टिफाई गर्नको लागि। अब यो हेर, फर्स्टको चाहिँ कम्पाउन्ड हेर के हामीलाई दिएको छ, यो OH चाहिँ यता छ, यसलाई चाहिँ गन्दाखेरि 1 2 3 3 छ भने हामीलाई 2 प्रोपानोल चाहिँ दिएको छ, 2 प्रोपानोल दिएको छ। 2 प्रोपानोल यदि हामी PCl3 वा PCl5 हाल्यो भने के हुन्छ, त्यहाँ OH मा चाहिँ के हुन्छ, क्लोरिन आएर जुट्छ। भने हामीले यो बी के हुनु पर्यो, 2 क्लोरो प्रोपेन हुनु पर्यो। यदि 2 क्लोरोप्रोपेन छ भने हामीले त्यहाँ यदि अल्कोहलिक केओएच हाल्यो भने, याद राख अल्कोहलिक केओएच आएन जहाँ पनि आयो, अल्कोहलिक केओएच आयो भने के गर्ने तिमी, त्यहाँ चाहिँ इथिन बन्छ, इथिन डबल कम्पाउन्ड कार्बन बन्छ। यदि तिमीलाई एक्वासेस केओएच भने के हुन्छ, त्यहाँ चाहिँ क्लोरिनको सट्टा फेरि गएर के हुन्छ, ओएच ग्रुप आएर जुट्छ। यो चाहिँ ध्यान राख्नु पर्यो। यहाँ चाहिँ अल्कोहलिक र एक्वासेस यो दुईवटाले के गर्छ, धेरै चाहिँ कन्फ्युज गर्छ, धेरै धेरै कन्फ्युज गर्छ। भने हामीले यहाँ अल्कोहलिक केओएच छ भने हामीले के भन्नु पर्यो, बी कम्पाउन्ड के भन्नु पर्यो, हामीले चाहिँ इथिन भन्नु पर्यो। इथिन यानि कि डबल बोन्ड भयो कार्बन, डबल बोन्ड कहाँ बन्छ, जहाँ चाहिँ यो क्लोरिन जहाँ हुन्छ नि त्यहाँ गएर के हुन्छ, डबल बोन्ड बन्छ। त्यसपछि के छ, त्यसलाई फेरि के गर्यो, ओजोनलाइसिस। अब हेर इथिन छ, इथिनलाई यदि तिमीले ओजोनलाइसिस गर्यो भने के हुन्छ, तिमीलाई त्यहाँ दुईवटा कम्पाउन्ड दिन्छ, एउटा चाहिँ फर्मल्डिहाइड अनि एउटा चाहिँ इथानल, दुईवटा कम्पाउन्ड दिन्छ। यदि किनकि यहाँ हेर, त्यहाँ चाहिँ तिनवटा कार्बन छ। अब यहाँ तल रियाक्सन पनि हेर, यहाँ तल रियाक्सन पनि छ, हेर त तल रियाक्सनमा हेर्दा यहाँ चाहिँ PCl5 हालेछ भने के भएछ, त्यहाँ चाहिँ क्लोरिन ग्रुप आएर जुट्छ। यानि त्यसलाई यहाँ चाहिँ कमन नेममा लेख्दाखेरि आइसोप्रोपाइल क्लोराइड भन्छ कमन नेममा। यदि तिमीले आइपिसी नेम लेख्यो भने तिमीलाई 2 क्लोरो प्रोपेन लेख्नुपर्छ। यदि त्यसलाई अल्कोहलिक केओएच हाल्यो भने के हुन्छ, त्यहाँ प्रोपिन भन्छ, प्रोपिन बन्यो जुन कम्पाउन्ड के हो, बी हो। यहाँबाट चाहिँ HCl के हुन्छ, KCl plus H2O चाहिँ दुईवटा कम्पाउन्ड के हुन्छ यहाँबाट यदि अल्कोहलिक केओएच हाल्यो भने दुईवटा कम्पाउन्ड के हुन्छ त्यहाँबाट रिलिज हुन्छ, बुझ्यौ? यदि त्यसलाई यदि हामीले प्रोपिनलाई यदि हामी ओजोनालाइसिस गर्यो भने तिमीलाई यस्तो चाहिँ स्ट्रक्चर बन्छ जसलाई ओजोनाइड भन्छ। यो स्ट्रक्चरमा तिमीले चाहिँ त्यसलाई तोड्दाखेरि तिमीलाई के गर्नुपर्छ, H2O अनि जिङ्क हाल्नुपर्ने हुन्छ। त्यो हाल्दाखेरि तिमीलाई के हुन्छ, कम्पाउन्ड सी के बन्छ तिमीलाई मिथानल फर्मल्डिहाइड, अनि डी के बन्छ इथानल। कुरा बुझ्यौ? यो भइहाल्यो 9 नम्बरको। अब 10 नम्बरमा हेर त, write the chemical reaction for the preparation of primary alcohol from oxo process. Primary अल्कोहलको oxo प्रोसेसबाट के गर, प्रिपरेसन लेख। ओक्जो प्रोसेस त धेरै ठाउँमा चाहिँ धेरैपल्ट चाहिँ सोधिरहेको हुन्छ तिमीलाई के। अनि यहाँ चाहिँ तिमीलाई प्राइमरी अल्कोहलको भनेछ। अब हेर तिमीलाई के भन्छ, प्राइमरी अल्कोहलबाट जहिले पनि ओक्जो प्रोसेस भन्छ, ओक्जो प्रोसेस भनिन्छ भने तिमीलाई के याद हुनु पर्यो, तिमीलाई त्यहाँ वाटर ग्याससँग केलाई रियाक्सन गर्नु पर्यो, तिमीलाई सुरुमा अल्किन कम्पाउन्डलाई के गर्नु पर्यो, वाटर ग्याससँग चाहिँ रियाक्सन गर्नु पर्यो। अब वाटर ग्यास के हो, कार्बन डाइअक्साइड या कार्बन मोनोक्साइड प्लस H2 के भन्छ, वाटर ग्यास भन्छ। यदि त्यसलाई रियाक्सन गरायो भने क्याटलिस्ट के हो, के हाल्नुलाई क्याटलिस्ट के हाल्नुपर्छ, कोबाल्ट कार्बोनाइल क्याटलिस्टको रूपमा हाल्नुपर्छ भने त्यहाँ के भन्छ, एल्डिहाइड ग्रुप भन्छ। यदि एल्डिहाइड ग्रुप भन्छ, अब एल्डिहाइड ग्रुपलाई के गर तिमी रिडक्सन गर, रिडक्सन गर्दाखेरि तिमीले अल्कोहल पाउँछौ। यसको रियाक्सन यहाँ तल हेर त, यहाँ चाहिँ इथिनलाई तिमीले CO plus H2 सँग रियाक्सन गरायो भने के हुन्छ, in the presence of cobalt CO4 whole टूमा चाहिँ सँग रियाक्सन गरायो भने के हुन्छ, तिमीलाई प्रोपानल बन्छ, प्रोपानोनल बन्छ, NAL हुन्छ यहाँ, NAL, यहाँ चाहिँ OL लेख्दैछ, NAL हुन्छ यहाँ हेर, यहाँ चाहिँ NAL हुन्छ प्रोपानल। अनि त्यसपछि त्यसलाई फेरि तिमीले रिडक्सन गर्यो भने H2 सँग के हुन्छ, तिमीलाई त्यहाँ 1 प्रोपानल दिन्छ त्यसले। एल्डिहाइडलाई रिडक्सन गर्यो भने के दिन्छ, तिमीलाई अल्कोहल दिन्छ। यो कुरा चाहिँ दिमागमा याद राख। अब लङ एन्सर क्वेसनमा आऊ। लङ एन्सर क्वेसन हामीलाई फर्स्ट क्वेसन के सोध्छ, फर्मेन्टेसन अफ the alcohol. हामीलाई सर्ट नोट भन्छ फर्मेन्टेसन अफ the अल्कोहलको बारेमा लेख्नको लागि। भने तिमीले सुरुमा के गर, फर्मेन्टेसन भनेको के हो अनि कसरी हुन्छ त्यो चाहिँ पहिला गर। फर्मेन्टेसन चाहिँ पहिला के हो त्यसको चाहिँ डिफाइन गरिदिने। अब यसको चाहिँ डिफाइन गर्दाखेरि हेर्दा के छ, the chemical process which is bigger organic molecules is converted into the simple organic compound is in the presence of enzyme is called fermentation. ठुलो अर्ग्यानिक कम्पाउन्डबाट तिमीले स्मल अर्ग्यानिक कम्पाउन्ड बनाउँछौ वा सिम्पल के इन्जाइमको प्रेजेन्समा तिमीले बनाउँछौ भने त्यसलाई के भन्छ, फर्मेन्टेसन रियाक्सन भन्छ। अब बाई this process, यो प्रोसेसबाट हामीले के गर्छौँ, केन सुगरलाई वा फ्रुक्टोज वा स्टार्ची मेटेरियललाई के गर्छौँ, इथाइल अल्कोहलमा कन्भर्ट गर्छौँ। योबाट के गर्छौँ हामीले, केन सुगर, फ्रुक्टोज वा स्टार्ची मेटेरियललाई के गर्छौँ हामीलाई इथाइल अल्कोहलमा कन्भर्ट गर्छौँ। फर्स्टमा तिमी चाहिँ फ्रम सुगरबाट चाहिँ रियाक्सन हेरिदिने, माथिको जस्तै माथि हामीले चाहिँ गर्थ्यौँ त्यस्तो चाहिँ मोलासिस चाहिँ रिच हुन्छ। मोलासिसमा चाहिँ के हो सोर्स, सुगरको चाहिँ सोर्स हो। त्यसलाई चाहिँ तिमीले के गर्नु, कन्सन्ट्रेट गरेर त्यसलाई के गर्ने, इस्ट हालेर चाहिँ तिमीले फर्ममा के गर्ने, इन्भर्टेज गर्ने। अनि जाइमेज गर्दाखेरि इन्भर्टेज इन्जाइम हालेर अनि जाइमेज इन्जाइम हालेर तिमीले रियाक्सन गर्दाखेरि के हुन्छ, तिमीलाई इथाइल अल्कोहल आउँछ। यो भइहाल्यो तिमीलाई फ्रम सुगरबाट। अब त्यसपछि फ्रम स्टार्चबाट, स्टार्च भनेको तिमीलाई चाहिँ चामल, गहुँ, मैदा, मकै यिनीहरूबाट के हुन्छ तिमीलाई स्टार्चबाट बन्छ। तिमीले गाउँघरमा चाहिँ हुन्छ नि अल्कोहल दारू बनाउँछ नि भातबाट, भात राइसबाट, चामलबाट के हुन्छ तिमीलाई दारू बनाउँछ नि अल्कोहल, त्यो चाहिँ यही प्रोसेस हो। अब यो प्रोसेसमा के हुन्छ तिमीलाई फर्स्टमा चाहिँ तिमीलाई के हुन्छ, जुन यो छ स्टार्च भएको र मेटेरियलहरू त्यसलाई के गर्नु पकाउनु पर्छ। फर्स्ट कुक्ड विथ वाटर, वाटरसँग चाहिँ तिमीलाई खौलाउनु पर्छ, बोइल गर्नुपर्छ। भने त्यहाँबाट के हुन्छ, त्यहाँबाट चाहिँ के हुन्छ ग्रानुल्स अफ स्टार्च चाहिँ रिलिज हुन्छ। अनि त्यसपछि के गर्ने, रिजल्टिङ सोल्युसन हुन्छ, त्यसलाई के भन्छ मास भन्छ। त्यो रिजल्टिङ सोल्युसन मास भन्छ, मार भन्छ हामीलाई म्याथलीमा चाहिँ। त्यसलाई के गर्यो, त्यसलाई मिक्स गर्ने केसँग, माल्टसँग। माल्ट भनेको के अब, माल्ट भनेको तिमीलाई जर्मिनेटेड बेरली चाहिँ कन्टेनिङ के हो, इन्जाइम चाहिँ हुन्छ त्योमा, कुन कुन डाइस्टेज, म्याल्टेज, जाइमेज यो इन्जाइमहरू हुन्छ। त्योसँग चाहिँ मिक्स गर्ने। मिक्स गर्दाखेरि तिमीले चाहिँ त्यहाँबाट रियाक्सन आउँछ। सुरुमा चाहिँ स्टार्चबाट के हुन्छ, माल्टोज बन्छ। तिमीलाई यदि माल्टोज आयो भने तिमीले के गर्ने, माल्टेज हाल्ने। माल्टेज हालेर तिमीलाई के हुन्छ, ग्लुकोज बन्छ। ग्लुकोजलाई अब चाहिँ फर्स्ट जस्तै ग्लुकोजलाई जाइमेज हालेर के गर्ने, इथाइल अल्कोहलमा कन्भर्ट गरिदिने। बुझ्यौ? अब 12 नम्बरमा हेर त, 12 नम्बरमा के सोधेछ हेर त, write down the two isomers of monohydric alcohol C3H8O and give their IUPAC name. त्यसपछि के भन्छ, what is the chemical test would you apply to distinguish them. त्यसलाई चाहिँ छुट्याउनुको लागि कुन चाहिँ टेस्ट युज हुन्छ। त्यसपछि के भन्छ, write the chemical reaction for it, how would you convert the one isomer to the another isomer and vice versa. यस्तो क्वेसन तिमीलाई चाहिँ 5 मार्कमा आउँछ र सर्ट एन्सर क्वेसनमा तिमीलाई फिक्स आउँछ। यस्तो क्वेसनहरू आयो भने तिमीलाई के हुन्छ, 5 मार्कमा चाहिँ आउँछ सर्ट एन्सर क्वेसनमा। योमा के भन्छ, मोनोहाइड्रिक अल्कोहल यानि कि एउटा OH ग्रुप मात्र भएको चाहिँ अल्कोहल छ C3H8O। अब C3H8O को चाहिँ तिमीलाई दुईवटा आइयुपिसी चाहिँ गर्नुपर्छ, एउटा चाहिँ 1 प्रोपानोल, एउटा 2 प्रोपानोल। यो भयो। फर्स्टमा चाहिँ तिमीले यतिसम्म गऱ्यो भने तिमीलाई 1 मार्क आयो, यतिसम्म लेख्छौ भने तिमीलाई 1 मार्क आउँछ। त्यसपछि के भन्छ, अब यसलाई चाहिँ छुट्याउनुको लागि के गर्नु पर्यो, यसलाई छुट्याउनुको लागि हामी चाहिँ यसलाई यदि हामीलाई छुट्याउनु छ भने हामी के गर्छौँ, आयोडोफर्म टेस्ट। यसलाई डिस्टिङ्ग्विस गर्नु छ भने हामीले के गर्नुपर्छ, आयोडोफर्म टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ। आयोडोफर्म टेस्ट माथि पनि हामीले गर्थ्यौँ, माथि चाहिँ पढेको सर्ट एन्सर क्वेसनमा सेम क्वेसनहरू यहाँ पनि छ, रिपिट भइरहेको छ। के गर्छ तिमीलाई आयोडोफर्म चाहिँ टेस्ट चाहिँ गर्नुपर्छ। आयोडोफर्म टेस्ट चाहिँ कसले दिन्छ, 2 प्रोपानोलले। 1 प्रोपानोलले आयोडोफर्म टेस्ट दिँदैन। कुरा बुझ्यौ? जसले आयोडोफर्म टेस्ट दिन्छ त्यहाँबाट चाहिँ हामीले त्यसलाई चाहिँ छुट्याउन सक्छौँ। त्यसपछि के भन्छ हामीलाई, यहाँसम्म तिमीले गऱ्यो भने तिमीलाई चाहिँ 3 मार्क्स आउँछ। 2 मार्क्स चाहिँ तिमीले यो आयोडोफर्म टेस्टमा यसको चाहिँ नाम लेख्नको लागि मात्र, अनि 1 मार्क चाहिँ रियाक्सनमा, अनि 1 मार्क यहाँको, जम्मा 3 मार्क आयो। त्यसपछि के भन्छ, how would you convert the one isomer of the to the another isomer or vice versa. यो चाहिँ मैले चाहिँ अघि चाहिँ तिमीलाई डिस्टिङ्ग्विस टेस्ट वा कन्भर्जन टेस्ट चाहिँ अघि मैले पढाएको थिएँ। त्यो कन्भर्जन टेस्टमा पनि वा डिस्टिङ्ग्विस टेस्टमा पनि मैले चाहिँ यो सबै चाहिँ भनेको थिएँ कसरी चाहिँ कन्भर्ट हुन्छ वा कसरी चाहिँ बनाउन सकिन्छ। अब हेर, हामीलाई केबाट के बनाउँछ, 1 प्रोपानलबाट के बनाउँछ, 2 प्रोपानल। हामीलाई के छ, हाइड्रोजन हाइड्रोक्सी ग्रुप यानि OH ग्रुपको हामीलाई के गर्छ, रिपोजिसन गर्नु छ, रिपोजिसन गर्नु छ। तिमीलाई 1 मार्क यहाँ यसले कन्टेन गर्छ अनि 1 मार्क यसले कन्टेन गर्छ। कुरा बुझ्यो? अब हेर, 1 प्रोपानलदेखि के हामीलाई बनाउँछ, 2 प्रोपानल। अब 1 प्रोपानलमा हेर त, 1 प्रोपानल यदि हामीले H2SO4सँग हामीले सुरुमा के गर्नु पऱ्यो, त्यहाँ हामीले के गर्नु छ, जहिले पनि के गर्नु छ, हामीले त्यहाँ OH को पोजिसन चेन्ज गर्नु छ। OH को पोजिसन चेन्ज गर्नु छ भने हामीले के गर्छौँ, मार्कोनिकप्स रियाक्सन लगाउँछौँ।
मार्कोनिकप्स क्लास 11मा पढेको होला, मार्कोनिकप्स रियाक्सन लगाउँछु। अब मार्कोनिकप्स केमा लाग्छ? प्रोपिनमा लाग्छ। त्यसैले हामी गर्छौँ यसलाई, मतलब एल्किनमा लाग्छ। त्यसैले हामी के गर्छौँ, यसलाई एल्किनमा कन्भर्ट गर्छौँ। यो अल्कोहललाई 1 प्रोपानोललाई एल्किनमा कन्भर्ट गर्छु। के हालेर? कङ्क H2SO4लाई 170 डिग्री सेल्सियसमा तिमी गर्छौ भने के हुन्छ? तिमीलाई 1 प्रोपिन दिन्छ। बुझ्यौ? यहाँ चाहिँ कङ्क H2SO4 हालेर तिमीले चाहिँ 170 डिग्री सेल्सियसमा तिमीले रियाक्सन गरायो भने के हुन्छ? तिमीलाई 1 प्रोपिन दिन्छ। अब यो प्रोपिनलाई तिमीले HBr हाल्यो भने without any presence of peroxide, यहाँ कुनै पेरोक्साइड छैन भने तिमीलाई के हुन्छ? यो HBrले चाहिँ यहाँको चाहिँ पोजिसन गर्दाखेरि एच चाहिँ यहाँ आएर जुट्छ यो CH3 CH2सँग, अनि Br चाहिँ यहाँ आएर जुट्छ सेकेन्ड नम्बरमा। भने हामीलाई के भन्छ? 2 bromo propane. अब 2 ब्रोमो प्रोपेन आयो भने तिमी के गर, एक्वास केओएच हाल, तिमीलाई पनि आइहाल्छ 2 प्रोपानोल। कुरा बुझ्यौ? अब हेर, फेरि हामीलाई भाइस भर्सा भन्छ भने 2 प्रोपानोलदेखि 1 प्रोपानोल अनि यहाँ पनि सेम त्यही गर्ने। यहाँ पनि कङ्क H2SO4 हाल्दाखेरि तिमीलाई के हुन्छ? प्रोपिन बन्छ। अब यहाँ चाहिँ माथि हामीले पेरोक्साइड हालेको थिएनौँ, किनकि हामीलाई कहाँ चाहिएको थियो HBr, एउटा यहाँ Br अनि यहाँ चाहिँ एच चाहिएको थियो। तर यहाँ हामी के गर्छौँ? पेरोक्साइड हाल्छौँ, किनकि हामीलाई Br यो बाहिरबाट पनि चाहियो अनि यहाँ चाहिँ बिचमा हामीलाई के चाहियो? एच चाहियो। भने हामीले यहाँबाट 1 ब्रोमो प्रोपेन बन्छ। त्यसलाई के गरेर अब एक्वास केओसँग रियाक्सन गराऊ अनि तिमीलाई के अप्टेन हुन्छ? 1 प्रोपानोल अप्टेन भइहाल्छ। बुझ्यौ? यो हो। अब 13मा हेर त, 13मा के भन्छ? Write down the oxidation of primary, secondary, tertiary alcohol. Oxidation भनेपछि हामीले लेख्नुको लागि। त्यसपछि के भन्छ? How would you convert 1 propanol into 2 propanol? 1 प्रोपानोलदेखि 2 प्रोपानोलमा कसरी कन्भर्ट गर्छौँ? हामीले अहिले माथि नै गरेको कुरा छ। हेर, माथि नै हामीले गर्छौँ। यहाँ 1 प्रोपानोलदेखि 2 प्रोपानोल हामीले अहिले भर्खर कन्भर्ट गर्छौँ। त्यो पनि यहाँ फेरि सोधेछ। त्योभन्दा पहिला के भन्छ हेर त, हामीले अक्सिडेसन भनेछ लेख्नको लागि के को? प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी अल्कोहलको। अब यसको चाहिँ अक्सिडेसन गर्दाखेरि हेर, यदि तिमीले प्राइमरीलाई पहिला चाहिँ जेनरल फर्मुला बुझ। जेनरल के बुझ? तिमीलाई अल्कोहललाई तिमीले अक्सिडेसन गर्यो भने तिमीलाई के हुन्छ? प्राइमरीलाई, सेकेन्डरीलाई भने त प्राइमरीलाई गर्यो भने तिमीलाई के हुन्छ? त्यहाँबाट चाहिँ H2 चाहिँ रिमुभ भएर के भन्छ तिमीलाई? एल्डिहाइड। प्राइमरीमा एल्डिहाइड भन्छ भने तिमीलाई सेकेन्डरीमा के भन्नुपर्ने हो? किटोन। सेकेन्डरीमा किटोन भन्छ त्यहाँ। अनि त्यसपछि के भन्छ? फेरि एल्डिहाइडलाई तिमीले फर्दर अक्सिडेसन गर्यो भने तिमीलाई के हुन्छ? कार्बोक्सिलिक एसिड भन्छ। कुरा बुझ्यो? एल्डिहाइडलाई यदि तिमीले फर्दर अक्सिडेसन गर्यो भने के भन्छ? Carboxylic acid. यसको चाहिँ रियाक्सन, होल रियाक्सन लेखिदिने यहाँ। अब चाहिँ बी नम्बर हेर त, बी नम्बरमा चाहिँ के छ? अब अक्सिडेसनको लागि तिमीलाई के हुन्छ? या त यो अक्सिडेसन तिमीलाई अकर गर्नको लागि तिमीलाई यो कम्पाउन्डहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। कहाँ हो? यहाँ छ। यहाँ हेर, अल्कालाइन KMnO4 वा एसिडिफाइड Na2Cr2O7 वा Cr2O7 K2Cr2O7 चाहिँ हामीले हाल्नुपर्नेछ। त्यहाँबाट चाहिँ के हुन्छ? तिमीलाई अक्सिडेसन चाहिँ प्रोसेस अकर हुन्छ। बुझ्यौ? अब चाहिँ सेकेन्डरीमा हेर, सेकेन्डरीमा पनि जेनरल फर्मुला त्यही भइहाल्यो। त्यहाँ पनि के हुन्छ? यहाँ चाहिँ माथि एल्डिहाइड बन्यो भने यहाँ चाहिँ यो OH ग्रुप आएर के हुन्छ? तिमीलाई किटोन बन्छ, किटोन बन्छ। यदि तिमीलाई त्यसलाई तिमी फर्दर अक्सिडेसन गर्यो भने त्यहाँ पनि के हुन्छ? तिमीलाई एसिड नै बन्छ। त्यहाँ पनि के हुन्छ? एसिड नै बन्छ। बुझ्यौ? अब टर्सरीको हेर, टर्सरीमा तिमीलाई एच ग्रुप छ छैन भने त्यसले के गर्छ? त्यसले रियाक्सन चाहिँ हेर कसरी दिन्छ। अब यहाँ हेर, कहाँको यहाँ छ हेर। टर्सरीमा तिमीलाई तिनवटा चाहिँ तलतिर कार्बन हुन्छ, माथि के हुन्छ? OH ग्रुप हुन्छ। त्यही पनि त्यसलाई तिमीले रियाक्सन गरायो भने, तिमीले त्यहाँ रियाक्सन गरायो भने तिमीलाई दुईवटा कम्पाउन्ड बन्छ। त्यहाँ दुईवटा कम्पाउन्ड दिन्छ, एउटा चाहिँ फर्मल्डिहाइड अनि एउटा एसिटोन। टर्ट ब्युटाइललाई यदि तिमीले रियाक्सन गरायो भने तिमीलाई के हुन्छ? तिमीलाई त्यहाँ दुईवटा दिन्छ, एउटा एसिटोन एउटा फर्मल्डिहाइड, एउटा एल्डिहाइड अनि एउटा किटोन, दुईवटा कम्पाउन्ड दिन्छ। अब एल्डिहाइडलाई पनि गऱ्यो भने तिमीलाई चाहिँ अल्कोहल नै बन्छ, अल्कोहल सरी एसिड नै बन्छ। र एल्डिहाइडलाई पनि गऱ्यो भने तिमीलाई के हुन्छ? एसिड नै बन्छ। भने टर्सरीबाट हामीलाई के हुन्छ?
दुईवटा कम्पाउन्ड के हुन्छ बन्छ, बुझ्यौ? अनि यही के हो त्यसको चाहिँ डिफ्रेन्स बिहेभियरहरू। अब त यो चाहिँ 1 प्रोपानोल टु 2 प्रोपानोल त अघि नै बुझाएको, यहाँ बुझाउनु पर्दैन जस्तो लागिरहेछ, बुझ्यौ? 14मा के सोध्छ हेर्दा, डिस्क्राइब भिक्टर मेयर मेथोड। हामीलाई भिक्टर मेयर मेथोडको चाहिँ डिस्क्राइब गर्नुपर्छ प्राइमरी, सेकेन्डरी, टर्सरी अल्कोहलको लागि। अल्कोहलबाट तिमीलाई अल्कोहल फिनोलबाट तिमीलाई भिक्टर मेयर टेस्ट, अल्कोहलबाट तिमीलाई भिक्टर मेयर टेस्ट। अनि तिमीलाई के हुन्छ होफम्यान्स चाहिँ तिमीलाई केबाट आउँछ, होफम्यान्स तिमीलाई एमाइनबाट, एमाइन वा एमाइनबाट के आउँछ तिमीलाई होफम्यान्स आउँछ भने अल्कोहलबाट के आउँछ तिमीलाई भिक्टर मेयर टेस्ट एउटा फिक्स आउँछ। फिक्स्ड अलमोस्ट स्योर क्वेसन हुन्छ के, यो चाहिँ अलमोस्ट स्योर क्वेसन हुन्छ। अब त्यसपछि के भन्छ हेर त, हामीले त डिस्क्राइब भन्छ फर्स्ट प्राइमेरी, टर्सरी एन्ड सेकेन्डरीको लागि भनेको छ। अब त के हुन्छ भिक्टर मेयर टेस्टमा त्यो चाहिँ लेखिदिने, सुरुमा चाहिँ आयोडिनसँग चाहिँ ट्रिट गर्छ रेड फोस्फोरसको प्रेजेन्समा, त्यसपछि आयोडो अल्केन फर्म हुन्छ। आयोडो अल्केन फर्म भएपछि त्यसलाई के गर्छ फेरि चाहिँ ट्रिट गर्छ AgNO2सँग, AgNO2सँग ट्रिट गरेर पनि तिमीलाई नाइट्रो अल्केन बन्छ। नाइट्रो अल्केनलाई तिमीले के गर्छ फेरि फर्दर चाहिँ ट्रिट गर्छ नाइट्रस एसिडसँग, नाइट्रस एसिड भनेको NaNO2 plus H2 NaNO2 plus HClसँग, त्यहाँबाट चाहिँ HNO2 आउँछ, त्योसँग चाहिँ रियाक्सन हुन्छ। त्यसपछि के हुन्छ रिजल्टिङ सल्युसन जुन आउँछ त्यसलाई के गर्छ एक्वास केओसँग रियाक्सन गराएर तिमीलाई चाहिँ कलर फर्म हुन्छ। त्यो कलर फर्मले तिमीलाई के गर्छ कुन क्लासको चाहिँ अल्कोहल हो त्यो चाहिँ डिटर्माइन गर्छ। अब त्यो त तिमीलाई फर्मुला थाहा नै होला, आरइडी आरबी आरइडी सरी आरबिसी, आरबिसी भनेर तिमीलाई फर्मुला थाहा नै होला। आर भनेको रेड, बी भनेको ब्लू, सी भनेको कलरलेस। 1 डिग्रीले तिमीलाई रेड दिन्छ, 2 डिग्रीले तिमीलाई ब्लू दिन्छ, अनि थर्ड डिग्रीले तिमीलाई कलरलेस दिन्छ। अब त्यही यहाँ रियाक्सनहरू हेर, प्राइमेरी अल्कोहललाई तिमीलाई के पी प्लस I टूसँग रियाक्सन गराऊ, रेड फोस्फोरस प्लस I टूसँग रियाक्सन गराऊ, तिमीलाई आइडो अल्केन बन्छ। यदि तिमीले फर्दर त्यसलाई AgNO2सँग रियाक्सन गरायो भने के हुन्छ नाइट्रो अल्केन बन्छ, नाइट्रो अल्केन बन्छ। नाइट्रो अल्केनलाई तिमी के गर् नाइट्रस एसिडसँग रियाक्सन गराऊ HNO2सँग भने तिमीलाई चाहिँ त्यहाँ नाइट्रोलिक एसिड बन्छ। नाइट्रोलिक एसिड आयो भन्यो भने यहाँ चाहिँ हामीले H2 group H2 चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। जहिले पनि हामीले यो नाइट्रो अल्केन आयो भने हामीलाई के गर्नुपर्छ त्यहाँबाट हामीले H2 remove गर्नुपर्ने हुन्छ। अनि त्यसलाई फेरि गर केओएचसँग नाइट्रोलिक एसिडलाई एक्वासिस केओएचसँग रियाक्सन गराऊ भने तिमीलाई के आउँछ रेड कलर आउँछ। रेड कलर भनेको तिमीलाई के दिन्छ प्राइमेरी अल्कोहलले। अब सेकेन्डरीमा हेर, सेकेन्डरीमा तिमीलाई चाहिँ सेकेन्डरीमा पनि त्यही प्रोसेस सेकेन्डरी अल्कोहलले, त्यसपछि आयोडो अल्केन बनाउँछ यहाँ, त्यसपछि त्यसलाई AgNO2सँग रियाक्सन गराऊ अनि त्यहाँ पनि नाइट्रो अल्केन भन्छ, नाइट्रो अल्केनलाई फेरि HNO2सँग रियाक्सन गराऊ भने यहाँ चाहिँ माथि तिमीलाई नाइट्रोलिक एसिड भन्यो भने यहाँ चाहिँ के भन्छ सिडो नाइट्रोलिक एसिड भन्छ, सिडो नाइट्रोलिक एसिड भन्छ सेकेन्डरीमा। अनि त्यसलाई चाहिँ तिमीले केओसँग रियाक्सन गरायो भने तिमीलाई के हुन्छ ब्लू कलर दिन्छ। अब टर्सरीमा हेर, टर्सरीमा के हुन्छ तिमीलाई टर्सरी अल्कोहललाई चाहिँ पी प्लस I टूसँग रियाक्सन गराउँदाखेरि तिमीलाई आयोडो अल्केन आउँछ। आयोडो अल्केनलाई तिमीलाई चाहिँ AgNO2सँग रियाक्सन गराउँदाखेरि तिमीलाई नाइट्रो अल्केन आउँछ। नाइट्रो अल्केनलाई फेरि के गरेर HNO2सँग रियाक्सन गराऊ अनि HNO2 अब चाहिँ यहाँ हेर, यो नाइट्रो अल्केनमा तिमीलाई एच ग्रुप छ छैन, एच ग्रुप छ बसेको छैन भने यहाँबाट वाटर रिमुभ हुन्छ हुँदैन, त्यसैले यहाँ चाहिँ नो रियाक्सन हुन्छ, यहाँ कुनै रियाक्सन नै हुँदैन। अनि रियाक्सन नभएको कारणले तिमीले फेरि के छाल्छौ भने त्यहाँ चाहिँ के हुन्छ कलरलेस कम्पाउन्ड फर्मेसन भइहाल्छ, कुनै कलर ओकर आउँदैन। यो भइहाल्यो 1 डिग्री 2 डिग्री अनि 3 डिग्रीको चाहिँ सेप डिस्टिङ्ग्विस गर्ने तरिका, बुझ्यौ? अब चाहिँ 15मा हेर, 15मा के भन्छ हामीलाई चाहिँ यहाँ केमिकल रियाक्सन दिएको छ। त्यो केमिकल रियाक्सनमा चाहिँ हामीलाई एबिसिडी चाहिँ ई चाहिँ इन्फर्मेसन पत्ता लगाउनु छ। हामीले यहाँ दिएको के छ हेर त, कम्पाउन्ड ए के हो, कम्पाउन्ड ए के छ हामीले दिएको प्राइमेरी अल्कोहल दिएको छ, जसले के गर्छ आयोडोफर्म टेस्ट दिन्छ, आयोडोफर्म टेस्ट दिन्छ भने आयोडोफर्म टेस्ट चाहिँ दिने प्राइमेरी अल्कोहल चाहिँ कुन हो हामीले पढेको माथि पढेकोमा कुन छ इथानोल। इथानोलले के दिन्छ पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ। 1 डिग्री, यहाँ 1 डिग्री भन्छ, त्यसैले 1 डिग्रीमा इथानोल बाहेक कुनैले दिँदैन। कुरा बुझ्यौ?
1 डिग्रीमा इथानोलले मात्र तिमीलाई आयोडोफर्म टेस्ट दिन्छ। अनि त्यसलाई के गर्छ, PCl3, यहाँ चाहिँ PCl3 हालेछ, यहाँ चाहिँ PI3 हालिदिएछ। अच्छा के भन्छ त्यही आयोडिन कम्पाउन्ड हो, आयोडिन कम्पाउन्ड हो वा हेलोजन कम्पाउन्ड हो, जे भए पनि त्यसलाई के गर्यो, त्यहाँ त्योसँग PI3सँग रियाक्सन गयो। रियाक्सन गर्दाखेरि तिमीलाई के हुन्छ, आयोडोइथेन आउँछ, आयोडोइथेन आउँछ। आयोडोइथेनलाई तिमीले के गर्यौ, फर्दर केसिएनसँग रियाक्सन गयो। केसिएनसँग रियाक्सन गयो भने तिमीलाई त्यहाँबाट के हुन्छ, केआई रिमुभ हुन्छ र यो सिएन ग्रुप आएर के हुन्छ, यहाँ आएर जुट्छ, CH3 CH2 CN आएर जुट्छ। अब त्यसलाई चाहिँ फर्दर सरी यहाँ चाहिँ हेर, सिएन केसिएनलाई केसिएनसँग रियाक्सन गयो भने तिमीलाई के हुन्छ, तिमीलाई सिएन ग्रुप आएर जुट्छ। अब त्यसलाई फर्दर के गरेर हाइड्रोलाइसिस गरेर केसँग के यहाँ के भन्छ, केसँग इन the acidic medium तिमीलाई के भन्छ, हाइड्रोलाइसिस गर्नुको लागि। हाइड्रोलाइसिस गऱ्यो भने तिमीलाई के हुन्छ, तिमीलाई त्यहाँ प्रोपानोइक एसिड यानि कि अल्कोहल, तिमीलाई अल्कोहल सरी अल्कोहलबाट तिमीलाई के हुन्छ, अल्कोहलबाट कार्बोक्सिलिक एसिड बनाउने तरिकामा आइहाल्छ। भने डी कम्पाउन्ड के हुनु पर्यो तिमीलाई, कार्बोक्सिलिक एसिड। कार्बोक्सिलिक एसिड भन्नु के हो, प्रोपानोइक एसिड। अब त्यसलाई फर्दर P2O5सँग अक्सिडेसन गरायो भने, P2O5सँग तिमीले रियाक्सन गरायो भने तिमीलाई के हुन्छ, यसलाई चाहिँ दुईले मल्टिप्लाई गरिदेऊ। दुईले मल्टिप्लाई गर्दाखेरि त्यसलाई के हुन्छ, तिमीलाई प्रोपानोइक एनहाइड्राइड भन्छ, एनहाइड्राइड कम्पाउन्ड भन्छ। बुझ्यौ? जहाँ P2O5 आयो, P2O5 आयो, P2O5 आयो भने तिमीले के बुझ्ने, त्यहाँ चाहिँ त्यसको डब्लिङ भइरहेछ, डब्लिङ, त्यसको डब्लिङ भइरहेछ अनि त्यहाँ एनहाइड्राइड कम्पाउन्ड बनिरहेछ। बुझ्यौ? यहाँबाट हामीले कन्क्लुजन के गर्न सक्छौँ, ए चाहिँ इथानोल हो, बी चाहिँ आयोडोइथेन हो, सी चाहिँ इथाइल साइनाइड हो, डी चाहिँ प्रोपानोइक एसिड हो अनि ई चाहिँ के हो, प्रोपानोइक एनहाइड्राइड हो। अब 16मा हेर, 16मा के भन्छ, an alcohol A react with thionyl chloride to produce B. Alcohol एले थायोनाइल क्लोराइडसँग रियाक्सन गरेर के बनाउँछ, बी बनाउँछ। अब त्यसलाई के भन्छ त्यसपछि, which on dehydrogenation, डिहाइड्रोहेलोजिनेसन, जसलाई के गर्यो, डिहाइड्रोहेलोजिनेसन गर्यो भने तिमीलाई के कम्पाउन्ड आउँछ, कम्पाउन्ड सी आउँछ। अब त्यसपछि के भन्छ, the compound C on ozonolysis give mixture of ethanol and methanol. Ethanol र मिथानोलको के गर्छ, ओजोनालाइसिस गर्दाखेरि मिक्सचर दिन्छ। अब हामीलाई के भन्छ, if ethanol response positive iodoform test, यदि अल्कोहल ए ले पोजिटिभ आयोडोफर्म टेस्ट दियो भने तिमीले एबिसी चाहिँ के हो पत्ता लगाऊ। त्यसपछि हामीले के भन्छ, how could you convert above compound B into propanone. Compound बीलाई के गर, तिमी प्रोपानोनमा कसरी कन्भर्ट गर्न सक्छौ। अब चाहिँ यहाँ हेर कम्पाउन्ड, अब हामीलाई यहाँ रिभर्स तरिकाबाट जानुपर्छ, किनकि हामीलाई सीबाट चाहिँ लास्टमा के दिएछ, इथानोल र मिथानोल बन्यो त्यो भनिदिएछ। भने हामीलाई के गर्नु पर्यो, रिभर्स तरिकाबाट जानु पर्यो। रिभर्स जाँदाखेरि हामीलाई यहाँ चाहिँ इथानल हुन्छ, एनओएल होइन, यहाँ इथानोल मिथानोल होइन, इथानल एन्ड मिथानल हुन्छ, इथानल एएल हुन्छ, एएल हुन्छ। यहाँ चाहिँ एल्डिहाइड र किटोन भन्छ, सरी एल्डिहाइड नै भन्छ, दुवै एल्डिहाइड नै भन्छ, इथानल एन्ड मिथानलमा चाहिँ एल्डिहाइड भन्छ। यहाँ चाहिँ मिस्टेक छ है, तिमीहरू आफै हेर, अलिक कहिलेकाहीँ अलिकति सोच्नुपर्छ। म चाहिँ यहाँ डट लगाइदिन्छु, पर्ख। यहाँ चाहिँ हेर इथानल एन्ड मिथानल के हो, तिमीले चाहिँ त्यहाँ मिस्टेक दिएको छ। त्यसपछि अब हेर कम्पाउन्ड सी अनोजोलाइसिस। अब सी चाहिँ, सी हामीलाई त्यो अनुसारले के गर्नु पऱ्यो, एउटा चाहिँ CH3 CHC एउटा एकपल्ट भएको अनि एकपल्ट सी भएको कम्पाउन्ड हुनु पऱ्यो। भने त्यस्तो हाम्रो कम्पाउन्ड के छ, सी चाहिँ हामीलाई के हुनु पऱ्यो, इथानल एन्ड मिथानल दिन्छ भने हामीलाई सीको स्ट्रक्चर मस्ट बी कस्तो हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो। अब यो भनेको के हो हामीलाई, यो भनेको हामीलाई के हो, प्रोपिन हो, प्रोपिन हो। अब त्यसपछि के भन्छ, A is alcohol gives iodoform test. यदि ए चाहिँ आयोडोफर्म टेस्ट दियो भने तिमीलाई त्यहाँ के हुनु पऱ्यो, आयोडोफर्म टेस्ट दिने त्यहाँ अल्कोहल कुन हो, यहाँ चाहिँ तिनवटा कार्बन त हामीलाई फिक्स भयो, तिनवटा कार्बन चाहिँ अल्कोहल एमा छ। अब तिनवटा कार्बनमा तिमीलाई 1 डिग्रीले तिनवटा कार्बनमा दिन्छ, दिँदैन, 2 डिग्रीले फेरि दिन्छ, 2 डिग्रीले के गर्छ तिमीलाई दिन्छ। त्यसैले तिमीले ए कम्पाउन्ड के हुनु पऱ्यो, 2 डिग्री अल्कोहल हुनु पऱ्यो। 2 डिग्री अल्कोहल कस्तो हुनु पऱ्यो, 2 प्रोपानोल हुनु पऱ्यो। अब चाहिँ यहाँबाट चाहिँ यसलाई कन्फर्मेसनको लागि अब हेर, अब यसमा रियाक्सन हेराइदेऊ। अब चाहिँ हामीलाई ए कम्पाउन्ड आयो, ए के हो, 2 प्रोपानोल हो।
त्यसलाई SOCl2सँग थायोनाइल क्लोराइडसँग रिएक्सन गरायो भने तिमीलाई के हुन्छ, यहाँ OH को सट्टा के हुन्छ तिमीलाई Cl group आएर जुट्छ। OH सट्टा के हुन्छ तिमीलाई Cl group आएर जुट्छ। OH को सट्टा के हुन्छ तिमीलाई Cl group आएर जुट्छ। अब त्यसलाई फर्दर यदि तिमीले डिहाइड्रोहेलोजिनेसन गर्यो भने तिमीलाई के हुन्छ, यो H अनि यो Cl के हुन्छ तिमीलाई त्यहाँबाट रिमुभ हुन्छ, यानि कि HCl remove हुन्छ। यदि HCl remove भयो भने तिमीलाई के हुन्छ त्यहाँ डबल बोन्ड आइहाल्छ, डबल बोन्ड आइहाल्छ। डबल बोन्ड आएपछि त्यो कम्पाउन्ड के हो, प्रोपिन हो। यदि तिमीले प्रोपिनलाई तिमीले हाइड्रोलाइसिस गर्यो भने तिमीलाई के हुन्छ, एउटा मिथानल एउटा इथानल कम्पाउन्ड तिमीलाई आउँछ ओजोनाइड फर्मेसन भएपछि। बुझ्यौ? यो भइहाल्यो। अब चाहिँ अल्कोहल ए चाहिँ के हो, आयोडोफर्म टेस्ट दिन्छ भने त्यहाँ चाहिँ आयोडोफर्म टेस्ट हेरिदिने। आयोडोफर्म टेस्ट दिनुको लागि के हुनुपर्छ तिमीलाई, र CH3 चाहिँ हुनुपर्छ, म अघिदेखि नै म भनिरहेको छु। अनि त्यसलाई के आयोडोफर्म टेस्ट गराउने अनि आयोडोफर्म चाहिँ कन्भर्ट गरिदिने। अनि यहाँबाट हामीलाई ए कम्पाउन्ड यो हो, बी के हो, सी के हो, त्यो चाहिँ लेखिदिने। बुझ्यो? त्यसपछि के भन्छ, 2 क्लोरोप्रोपेनलाई बी कम्पाउन्ड हामी के हो, 2 क्लोरोप्रोपेन, त्यसलाई केमा भन्छ, प्रोपानोनमा, प्रोपानोनमा भनेछ। प्रोपानोनमा हामीलाई बनाउनु छ भने हामीलाई के गर्नु पर्यो, क्लोरिनलाई रिप्लेस गर्नु पर्यो, केसँग, डबल बोन्ड ओसँग। यानि कि हामीले यहाँबाट HCl चाहिँ रिमुभ, HCl remove गरेर हामीलाई के हाल्नु पर्यो, त्यहाँ चाहिँ ओ कम्पाउन्ड हाल्नु पर्यो। अब डाइरेक्ट त हामीले ओ कम्पाउन्ड हाल्न सक्दैनौँ, त्यसैले हामी के गर्छौँ, त्यसलाई एक्वासिस KOH वा NaOसँग रियाक्सन गराएर त्यहाँ के बनाउँछौँ, 2 हाइड्रोक्सी प्रोपेन बनाउँछौँ, यानि कि 2 प्रोपानोल बनाउँछौँ। 2 प्रोपानोललाई यदि तिमीले अक्सिडेसन गर्यो भने K2Cr2O7को एसिड इन एसिडिक मिडियममा भने तिमीलाई के दिन्छ, त्यसले प्रोपानोन दिन्छ। बुझ्यौ? यो भइहाल्यो यसको रिएक्सन। अब चाहिँ 17मा हेर त के भनेको छ यहाँ, मिथाइल म्याग्नेसियम ब्रोमाइडबाट यानि कि RMgXबाट ग्रिग्नार्ड रिएजेन्टबाट तिमीले कसरी ethanol, propanol, 2 methyl 2 propanol, methanoic acid अनि मिथानल मिथेन बनाउन सक्छौ, त्यो चाहिँ लेख। के भन्छ हामीलाई, यो चाहिँ हामीलाई भन्छ मिथाइल म्याग्नेसियम ब्रोमाइडबाट चाहिँ यो कुराहरू लेख्नको लागि। वेट एकछिन है, यहाँ हेर, कहाँ हो, यहाँ हेर त ल। यहाँ चाहिँ फर्स्टमा हामीलाई के भन्छ, 1, हामीलाई सुरुमा के भन्छ, 1 नम्बरमा चाहिँ इथानोल बनाउनु छ भने हामीलाई मिथाइल म्याग्नेसियम ब्रोमाइड छ, त्योमा हामीलाई के हाल्नु पर्यो, मिथानल हाल्दाखेरि हामीलाई के हुन्छ, त्यहाँ चाहिँ कार्बन नम्बर चाहिँ आएर के हुन्छ, जुट्छ अनि तिमीलाई इथानोल चाहिँ दिन्छ। अब यहाँबाट हेर तिमीलाई एउटा एडिसन प्रोडक्ट बन्छ, के एडिसन प्रोडक्ट तिमीलाई दिन्छ, यसलाई चाहिँ ग्रिग्नार्ड रियाक्सन भन्छ, यसलाई ग्रिग्नार्ड रियाक्सन भन्छ। अनि यहाँबाट एडिसन प्रोडक्ट आउँछ, त्यो एडिसन प्रोडक्टबाट तिमीले यदि H2 हाल्यो भने हाइड्रोलाइसिस गर्यो इन the acidic मिडियममा भने त्यहाँबाट के हुन्छ, MgOHBr चाहिँ के हुन्छ, रिमुभ हुन्छ र इथानोल कम्पाउन्ड हामीलाई दिन्छ। बुझ्यौ? सेम त्यस्तै हामीलाई चाहिँ के छ, 2 नम्बरमा 2 प्रोपानोल भनेछ। 2 प्रोपानोल भन्छ भने त्यहाँ पनि हामीलाई के हाल्नु पऱ्यो, यहाँ माथि मिथानल हाल्यो भने हामीले यहाँ के हाल्नुपर्छ, इथानल हाल्नुपर्छ। इथानल हालेर के गर, त्यहाँ पनि एडिसन प्रोडक्ट बन्छ, एडिसन प्रोडक्ट बन्छ, एडिसन प्रोडक्टबाट फेरि के गर, तिमी MgOHBr hydrolysis गरेर तिमी के गर, रिमुभ गर। अनि त्यसपछि के भन्छ, प्रोपेन 2 हामीलाई कम्पाउन्ड बन्छ। 3 नम्बर हेर त, 3 नम्बर के छ, when propanone. अब प्रोपानोनलाई यदि तिमीले अब चाहिँ हामीलाई मिथाइल म्याग्नेसियम ब्रोमाइड हामीलाई के बनाउनु छ, 2 मिथाइल प्रोपेन 2 भने हामीले त्यहाँ के हाल्नु पऱ्यो, अब किटोन हाल्नु पऱ्यो। माथिसम्म हामीले एल्डिहाइड हाल्यो, अब हामीलाई के हाल्नु पऱ्यो, किटोन हाल्नु पऱ्यो। किटोन हाल्दाखेरि के हुन्छ तिमीलाई, त्यहाँ पनि एउटा एडिसन प्रोडक्ट बन्छ, त्यसलाई फेरि फर्दर हाइड्रोलाइसिस गऱ्यो भने तिमीलाई के हुन्छ, त्यहाँ 2 मिथाइल प्रोपेन 2 हामीलाई बन्छ। अब चाहिँ त्यहाँ हेर, त्यसपछि के भन्छ, इथानोइक एसिड। अब इथानोइक एसिड हामीलाई यहाँ एसिड भनिदियो भने तिमी के गर्ने, त्यहाँ कार्बन डाइअक्साइडसँग रियाक्सन गर्ने। तब के गर्ने, कार्बन डाइअक्साइडसँग रियाक्सन गर्ने। अब कार्बन डाइअक्साइडसँग रियाक्सन गर्दाखेरि यहाँको ओएचसँग के हुन्छ, MgBr आएर जुट्छ अनि CH3 चाहिँ भइहाल्यो, CH3MgBr को चाहिँ त्यहाँ आएर जुट्छ। अब यसलाई तिमीले फर्दर हाइड्रोलाइसिस गर्यो भने तिमीलाई के हुन्छ, इथानोइक एसिड चाहिँ तिमीले पाउँछौ। बुझ्यौ? यहाँबाट तिमीले इथानोइक एसिड पाउँछौ। त अब थर्डमा के भन्थ्यो हामीलाई? मिथेन। मिथेन हामीलाई बनाउनु छ भने के गर्नु पर्यो? हामीलाई हाइड्रोलाइसिस गर्नु पर्यो। हाइड्रोलाइसिस डाइरेक्टली गर्नु पर्यो। हाइड्रोलाइसिस डाइरेक्टली गर्दाखेरि H2O को चाहिँ OH आएर यहाँ जुट्छ अनि H आएर यहाँ जुट्छ अनि तिमीलाई मिथेन कम्पाउन्ड दिन्छ। बुझ्यौ? अब लास्टको हेर त 18, how is phenol prepared from aniline, B benzene, अनि how do you explain that OH group is of phenol is ortho and para directing. हामीलाई चाहिँ के भन्यो? फिनोल चाहिँ तिमीले कसरी प्रिपेयर गर्न सक्छौ एनिलिन र बेन्जिनबाट। त्यसपछि के भन्दैछ हामीलाई OH ग्रुप हुन्छ जुन फिनोलको, त्यो अर्थो र पारा डाइरेक्टिङ कसरी हो त्यो चाहिँ भनेर लेख्नु। अब हेर त एनिलिनबाट हामीले के बनाउँछ? फिनोल बनाउँछ। त्यसको लागि हामीलाई बिचमा के बनाउनु पर्यो? बिडिसी बनाउनु पर्यो। डाइरेक्टली हामीले चाहिँ NH2मा चाहिँ OH आएर जोड्न सक्दैनौँ, त्यसलाई के गर्छु? बिडिसी बनाउँछु। अब बिडिसी बनाउन हामी के गर्नुपर्छ? NaNO2 plus HCl हाल्दाखेरि हामीलाई के हुन्छ? बिडिसी बनाउँछ। यसलाई चाहिँ डाइएजोनेसन रियाक्सन भन्छ। बुझ्यौ? अब बिडिसीलाई तिमीले हाइड्रोलाइसिस गर्यो भने तिमीलाई त्यहाँबाट के हुन्छ? तिमीलाई फेनोल आउँछ अनि N2 NHCl के हुन्छ? तिमीलाई रिमुभ हुन्छ त्यहाँबाट। यो भयो कि तिमीलाई एनिलिनबाट। अब फ्रोम बेन्जिनबाट तिमीलाई हाल्नु छ भने तिमीलाई के गर्नु? यहाँ फर्स्टमा चाहियो कुनै फङ्सनल ग्रुप चाहियो। फङ्सनल ग्रुपमा हामी के हाल्छौँ? क्लोरिन हाल्छौँ। भने तिमीलाई चाहिँ के गर्नु? क्लोरिनेसन गर्नु पऱ्यो। क्लोरिनेसन गर्नको लागि हामीले के गर्छौ? तिमी Cl2 अनि FeCl3 चाहिँ हाल्छौ। यहाँ चाहिँ हाल्दाखेरि तिमीलाई के हुन्छ? क्लोरोबेन्जिन भन्छ। त्यसलाई एक्वस HNO reaction गर्दाखेरि तिमीलाई के हुन्छ? यहाँको चाहिँ क्लोरिनमा के हुन्छ? ONA group आएर जुट्छ, ONA group आएर जुट्छ अनि HCl चाहिँ रिमुभ हुन्छ। त्यसलाई के भन्छ? सोडियम फेनोक्साइड भन्छ। अनि त्यसलाई तिमीले हाइड्रोलाइसिस गर्यो भने तिमीलाई के हुन्छ? NaOH यहाँबाट रिमुभ हुन्छ अनि H आएर NA यहाँबाट के हुन्छ? NaOH चाहिँ तिमीलाई रिमुभ हुन्छ र तिमीलाई फिनोल कम्पाउन्ड दिन्छ। बुझ्यौ? अब लास्ट चाहिँ यहाँ त किन चाहिँ फिनोललाई अर्थो र पाराडाइरेक्टिङ ग्रुप किन भन्छ? अब हेर, अर्थो र पाराडाइरेक्टिङ ग्रुप किन भन्छ? जब चाहिँ यसले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन गर्दाखेरि त्यहाँ चाहिँ के हुन्छ? लोन पेयर हुन्छ। केमा? अक्सिजन एटममा के हुन्छ? लोन पेयर हुन्छ। अनि त्यो लोन पेयरले के गर्छ? त्यहाँ भएको इलेक्ट्रोनलाई के गर्छ? डिलोकलाइज गरेर के गर्छ? त्यसलाई रेजोनान्स स्ट्रक्चर दिन्छ। अब रेजोनान्स स्ट्रक्चर दियो भने त्यसलाई रेजोनान्स स्ट्रक्चरमा के गर्छ हेर, in the resonance structure phenol के गर्छ? फिनोल अनि नेगेटिभ चार्ज, फिनोलमा के हुन्छ? नेगेटिभ चार्ज कहाँबाट डेभलप हुन्छ? ओर्थो र पारा पोजिसनमा। ओर्थो र पारा पोजिसनमा किन? इलेक्ट्रोन डेन्सिटी के हुन्छ? मोर हुन्छ। इलेक्ट्रोन डेन्सिटी के पनि के हुन्छ? ओर्थो र पारामा के हुन्छ? मोर हुन्छ। त्यसैले त्यहाँ के हुन्छ? त्यहाँ चाहिँ नेगेटिभ चार्ज डेभलप हुन्छ। यदि नेगेटिभ चार्ज डेभलप भयो भने त्यसलाई के हुन्छ? इन्कमिङ इलेक्ट्रोफाइल जति हुन्छ त्यसलाई के गर्छ? एट्र्याक्ट गर्छ। एट्र्याक्ट गर्छ। एट्र्याक्ट कहाँतर्फ गर्छ? ओर्थो र पारालाई आफ्नोतर्फ एट्र्याक्ट गर्छ। भने त्यहाँ के हुन्छ? OH ग्रुप के हुन्छ? फिनोलको अर्थो र पारा चाहिँ सब्सटिट्युसन इलेक्ट्रोफिलिक सब्सटिट्युसन ग्रुप हो। बुझ्यौ? अब त्यसको लागि यहाँ हेर त, यहाँ चाहिँ ओर्थो पारा र मेटामा यदि तिमीलाई ई पोजिटिभ छ भने तिमीलाई के हुन्छ? या त ओर्थोमा जान्छ या त पारामा जान्छ। किन? किनकि त्यहाँ चाहिँ नेगेटिभ चार्ज बढी हुन्छ। बुझ्यौ? त्यसैले अर्थो प्रोडक्ट भन्छ, यिनीहरूको चाहिँ पारा प्रोडक्ट भन्छ। अब नेक्स्ट चाहिँ च्याप्टर हाम्रो छ इथर एन्ड एनिसोल। हामी चाहिँ नेक्स्ट डे गर्नेछौँ। त्यसको पनि हामीहरू केही रिजनिङ क्वेसनहरू र चाहिँ त्यसको चाहिँ इम्पोर्टेन्ट रियाक्सनहरू लिएर आउनेछौँ। आजको लागि यति नै। हस्, धन्यवाद। भेट्नेछौँ अब नेक्स्ट लेक्चरमा।